नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो यस च्यानलमा। र आज चाहिँ के छ भने हामी चाहिँ गौरिटार अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ फिल्ड भिजिटमा जाँदैछौँ र त्यहाँको पिच, ग्राउन्ड र कस्तो छ, ओभरअल स्टेडियम कस्तो छ, त्यो तपाईहरुको माझमा जानकारी दिन लाई हामी जाँदैछौँ। अब त्यहीँ पुगेपछि भेटौँला है त। ल साथी, हामी चाहिँ ठ्याक्कै अहिले यस पिचमै छौँ र पिचको दुबो पनि एकदमै राम्रो छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पानी हाल्ने काम चाहिँ अझ पनि जारी छ। यो दुबोमा चाहिँ घाँस राम्रोसँग पलाएर चाहिँ फिल्ड राम्रो बनाउनलाई चाहिँ पानी हाल्ने काम पनि हुँदैछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अर्को पनि के छ भने पिच, र कति टाइपको पिच छ भने यहाँ कतिवटा पिच छ? चारवटा। कतिवटा पिच छ दाइ यहाँ? यहाँ चारवटा पिच छ र पाँचवटा रहेछ यहाँ। र तपाईँले देख्न सक्नुहुन्छ डिफ्रेन्ट भेरिएसनको पिच छ, पेस स्पिन सबैको लागि चाहिँ अलि डिफ्रेन्ट भेरिएसनको पिच छ। र हल्का यहाँनिर कमी भनेको चाहिँ अब स्टेडियमको मात्र हो है, साइड साइडमा हल्का त्यहाँ थोरै सानो ठुल्ठुलो व्यक्तिहरूलाई बस्नलाई त त्यहाँ स्टेडियम त छ। यहाँनिर चाहिँ अब त्यो साइड साइडमा चाहिँ स्टेडियम बनायो भने त एकदमै राम्रो पनि हुनेवाला नै छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ रोलरले रोलिङ गर्ने काम पनि भएको छ। अस्ति पारस दाई पनि आएर चाहिँ यहाँ पिच हेरेर फिल्ड हेरेर चाहिँ गइसक्नु भएको छ। दाई कस्तो लाग्यो पिच?
पिच त अब खै अब खेलेपछि थाहा हुन्छ।
ग्राउन्ड चाहिँ कस्तो लाग्यो?
राम्रो छ ग्राउन्ड, हेटौँडामा यति ग्राउन्ड राम्रो हो।
ठिक छ। विशेष टियुको ग्राउन्डभन्दा हल्का कस्तो छ?
ग्राउन्ड त टियुको राम्रो छ, तर हेटौँडामा यतिको नि राम्रो हो, धेरै राम्रो हो।
ठिक छ। हाम्रो साहिल दाईले यहाँ भनिसक्नु भएको छ, साहिल दाई अनि शुभ कान्छाकार दाईले। र अब यस्तो छ के छ भने यहाँ पिच चाहिँ चारवटा छ, पाँचवटा छ अरे। अनि यो डिफ्रेन्ट भेरिएसनको एउटा स्पिनको लागि होला होइन, अनि त्यसपछि के अरे अब पेसको लागि त्यस्तो त्यस्तो छ होइन। र तपाईँले देख्न सक्नुहुन्छ पिच चाहिँ यस्तो छ र 70-75 मिटरको बाउन्ड्री छ जस्तो छ। र पिच चाहिँ यहाँनिर पाँचवटा रहेछ र बागमती कपको लागि चाहिँ यो दुईवटा पिच चाहिँ रेडी हुँदैछ जस्तो छ, किनभने यहाँनिर पिचिङ रोलिङको काम पनि हुँदैछ। र अहिले ठ्याक्कै म चाहिँ ग्राउन्डमै उभिएर यो भिडियो बनाउँदै गर्दा चाहिँ के भन्न मन लाग्यो भने यहाँनिरबाट चाहिँ ठुल्ठुलो गेम भयो भने भावी भविष्यमा जुन भ्युज क्यामेराबाट भ्यू देखिन्छ त्यो चाहिँ अति नै राम्रो हुनेवाला छ। र यहाँनिर अलिअलि स्टेडियम बस्ने ठाउँको लागि चाहिँ हल्का व्यवस्था गर्नुपर्ने अवस्था छ। र यहाँनिर यो ग्राउन्डमा चाहिँ ड्रेनेज सिस्टम पनि रहेछ, ड्रेनेजको नि व्यवस्था छ। पानी पऱ्यो भने चाहिँ पानीलाई सकेसम्म चाँडो। र प्लेयरहरूको लागि प्याभिलियन चाहिँ मैले खासै देखिनँ, त्यहाँ भित्रपट्टि उतापट्टि पाभिलियन छ, त्यो जुन देखिरहेको त्यसको पछाडिपट्टि चाहिँ पाभिलियन जस्तो लाग्यो र पभिलियन चाहिँ अगाडिपट्टि हुनुपर्छ र त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई। र त्यही हो, पिच चाहिँ यहाँ छ र बाउन्ड्री एकदमै राम्रो छ। अलिकति ग्राउन्डको चाहिँ लेभलिङ अलिकति नभएको कमी कमजोरीको पक्षमा गर्दाखेरि चाहिँ ग्राउन्ड अलि लेभल चाहिँ अलिकति तलमाथि हो कि जस्तो मलाई मेरो अनुभवमा चाहिँ त्यस्तो लागेको छ। र त्यही हो, अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पुरै यत्रो ठुलो छ। अब यतातिर चारैतिर स्टेडियम बन्यो भने अझ बवाल सुनमाथि सुगन्ध नै थपिने भन्दै म त्यही हो, मन परे लाइक कमेन्ट फलो अनि सेयर अनि गर्न नभुल्नुहोला भन्दै म आजको लागि यहीँबाट बिदा हुन चाहन्छु।